सबैमा नमस्कार। आज नवरात्रिको छैठौँ दिन कात्यायनी देवीको पूजा अर्चना गर्ने दिन। यहाँहरू सबैमा देवीको आशीर्वाद कृपा बनिरहोस्। बिदाका दिनहरू रचनात्मक सृजनात्मक ढङ्गबाट रमाइलो मनाउँदै यहाँहरूको नवरात्रि पर्व हर्ष उल्लासका साथ उमङ्ग भर्ने गरी, जोस जाँगर भर्ने गरी बित्न सकोस्। यहाँहरू सबैलाई यो नवरात्रिको छैठौँ दिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही दिन अगाडि यहाँहरूका बिचमा जापानिज विद्यालय शिक्षामा हुने गरेका नवीनतम अभ्यासहरू, फरक अभ्यासहरूलाई जोडेर एउटा भिडियो निर्माण गरेको थिएँ। थुप्रै थुप्रै आदरणीय साथीहरूले त्यसलाई रुचाइदिनु भएको थियो, हौसला र प्रेरणा उपलब्ध गराउनु भएको थियो र केही साथीहरूले उक्त भिडियोको सन्दर्भमा केही नयाँ जानकारीहरू, केही जिज्ञासाहरू पनि मेटाउने प्रयत्न गर्नुभएको थियो। खास गरी सेकेन्डरी रिसोर्सका आधारमा हामीले त्यो भिडियो बनाउने गरेका छौँ। मैले भिडियो बनाएको छु, त्यसैले सबै कुराहरू एउटै भिडियोमा सम्बोधन गर्न सम्भव रहेन र साथीहरूलाई त्यो भिडियोको सन्दर्भमा उठाएका जिज्ञासाहरू पछि सम्बोधन गर्ने छु अर्को श्रृङ्खलामा भनेर मैले आश्वस्त बनाएको थिएँ। त्यसकारण पनि उहाँहरूको जिज्ञासा मेटाउनु मेरो कर्तव्य रहन्छ र बाँकी रहेका उक्त श्रृङ्खलामा जोड्न नसकेका विषयवस्तुहरूलाई, प्रसङ्गहरूलाई, जानकारीहरूलाई आजको यो श्रृङ्खलामा जोड्ने प्रयत्न मैले गरेको छु। खास गरी दुई तिनवटा रिफरेन्स अध्ययन गरेर यो भिडियो सामग्री मैले तयार गरेको छु, जसलाई मैले यो फेसबुक पेजमा पनि सेयर गरेको छु। त्यसमार्फत यहाँहरूले ब्राउजर ओपन गरेर पनि स्वयंले पनि प्रष्ट जानकारी लिन सक्नुहुनेछ। मैले यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। जापानमा सार्वजनिक विद्यालयको शिक्षक बन्नका लागि मन्त्रालयद्वारा स्वीकृत विश्वविद्यालय शिक्षक शिक्षा कार्यक्रमबाट स्नातक उत्तीर्ण हुन अत्यावश्यक छ। त्यसपछि विद्यालय स्तर, खास गरी प्राथमिक, निम्न माध्यमिक र उच्च माध्यमिक र विषयका लागि शिक्षण प्रमाणपत्र, जसलाई हामीले नेपालको सन्दर्भमा भन्ने हो भने शिक्षण अनुमति पत्र, त्यहाँ पनि प्राप्त गर्न अत्यावश्यक छ, अनिवार्य छ। जापानमा जापान शिक्षक सङ्घ, शिक्षा विज्ञान र प्रविधि मन्त्रालयले शिक्षकको तलब जनतालाई रिपोर्ट गरिरहेका हुँदैनन्। जापानमा एक औसत सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकको तलब र सेवा सुविधा बारेमा यस प्रकारको जानकारी हामीले प्राप्त गरेका छौँ। यो तलबको विवरण प्रति महिना जापानिज एनमा रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले यहाँ कक्षा 1 देखि कक्षा 12 सम्म अध्यापन गर्ने शिक्षकहरूको तलबलाई र सुविधाहरूलाई जोड्ने प्रयत्न गरिरहेको छु। त्यहाँ शिक्षकहरू भनेर साधारण विषय शिक्षक, त्यसपछि हेड टिचर र प्रिन्सिपल टिचर गरेर तीनवटा क्याटेगोरीमा शिक्षकहरूलाई तलब स्केल निर्धारण गरिएको पाइन्छ। र कक्षा 1मा पढाउने शिक्षकले प्रति महिना 1,50,000 जापानी येन प्राप्त गर्ने, त्यस्तै गरी कक्षा 1 को हेड टिचर प्रति महिना 2,78,500 र प्रिन्सिपल टिचरले 4,13,300 प्राप्त गर्ने यो स्रोतबाट हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको सटै दर हेर्दा जापानिज येन 100 बराबर नेपाली रुपियाँ 0.9036 NPR रहेको छ। लगभग नेपाली रुपियाँमा हेर्दाखेरि त्यो मात्राभन्दा केही कम, किनभने लगभग 90% यो तलब स्केल जापानिज येनको 90% चाहिँ कन्भर्सन रेटमा चाहिँ प्राप्त हुन आउँछ। र यसबाट हामीले के भन्न सक्छौँ भने धन्नै कक्षा 1 मा पढाउने शिक्षकको मासिक सेवा सुविधा 1,50,000को हाराहारीमा र प्रिन्सिपल टिचरको करिब 4 लाखको हाराहारीमा रहेको कुरा हामीले प्रष्टसँग बुझ्न सक्छौँ। यो केही समय अगाडि प्रस्तुत भएको एउटा जापानिज शिक्षा र त्यहाँको तलबको विवरणको एउटा प्रतिवेदनको अंशबाट हामीले हेरेका हौँ। मलाई लाग्छ पछिल्लो समय यसमा अझै केही मात्रामा चाहिँ वृद्धि भएको अनुमान गर्न सकिन्छ र यसले सजिलै निष्कर्ष बनाउन सकिन्छ कि झन्डै 1.5 लाखको हाराहारीबाट त्यहाँको चाहिँ न्यूनतम शिक्षकको पारिश्रमिक, सबैभन्दा सानो कक्षाको पारिश्रमिक रहेको कुरा निवेदन गर्न सक्छौँ। हुन त पर क्यापिटा इन्कम र त्यहाँको चाहिँ एकोमोडेसन र अन्य खर्चहरू पनि धेरै उच्च स्तरको रहेको छ। त्यहाँ त्यही अनुसारको चाहिँ खर्च अनुपात पनि हुने कुरा हामीले जानकारी लिन सक्छौँ। त्यसरी हेर्दा आम्दानी र खर्चको अनुपात पक्कै पनि मिलेको हुनुपर्दछ। जति बढी तलब छ त्यति नै बढी उहाँहरूको खर्च हुने स्रोतहरू पनि रहेको हुनसक्छ। र मैले सबै कुरालाई यहाँ वाचन गर्न चाहदिनँ। मैले यो कुराहरूलाई विवरणात्मक रूपबाट फेसबुकमा एउटा लेख समेत त्यहाँ सेयर गर्नेछु, त्यहीँबाट यहाँहरूले विवरणात्मक जानकारी तलबको लिनुहुनेछ। र कक्षा 12 को शिक्षकको चाहिँ तलब 2,62,200 जापानिज येन, त्यस्तै गरी हेड टिचरको 4,06,100 र प्रिन्सिपल टिचरको 5,00,100 रुपियाँ। त हामी के अनुमान गर्न सक्छौँ भने करिब 1.5 लाखदेखि प्रारम्भ भएको विद्यालय शिक्षकको तलब कक्षा 12 सम्म आउँदाखेरि 5 लाख नेपाली रुपियाँ बराबरको चाहिँ जापानी शिक्षकहरूको तलब रहेको, अझ योभन्दा केही प्रतिशत बढी रहेको पनि अनुमान गर्न सक्छौँ। मैले अघि नै निवेदन गरिसकेको छु। अन्य विवरणात्मक कुराहरू चाहिँ यहाँहरूले त्यसै स्रोतबाट जानकारी लिनुहुनेछ। र जसै गरी कक्षा बढ्दै जान्छ र बढ्दो कक्षासँगै उहाँहरूको तलब पनि वृद्धि भएको देखिन्छ। भनाइको अर्थ कक्षाको तह बढ्दै जाँदा उहाँहरूको चाहिँ तलब पनि सेवा सुविधाहरू पनि बढ्दै गएको स्थिति देखिन्छ। माथिको तालिका अनुसार हेर्दाखेरि चाहिँ एकजना जापानिज शिक्षकको औसत शिक्षण अवधि 20 वर्षको हुने गरेको पाइन्छ। नेपालमा पनि 20 वर्षमा पेन्सन अवधि दिने गरी व्यवस्था भएको कुरा छ र जापानमा पनि कम्तीमा पनि 20 वर्षको शिक्षण सुविधा चाहिँ तोकिएको छ। र सालाखाला जापानिज बा हेर्दाखेरि तलब चाहिँ मासिक सबै भत्ता सत्ता गरेर उहाँहरूको चाहिँ 3,69,900 रुपियाँ चाहिँ नेपाली रुपियाँ करिब करिब मासिक तलब हुन आउने कुरा हामीले यो प्रतिवेदनबाट प्राप्त गर्न सक्छौँ, जानकारी प्राप्त गर्न सक्छौँ। यसपछि जापानमा विद्यालय शिक्षकहरूलाई समायोजन भत्ता भनेर दिने व्यवस्था रहेछ र यो समायोजन भत्ता करिब करिब तलबको 4% बराबर हुन आउने कुरा त्यो प्रतिवेदनमा हामीले पढ्न सक्छौँ। त्यस्तै गरी प्रत्येक शिक्षकले जापानमा वर्षको 2 पटक चाहिँ बोनस प्राप्त गर्ने रहेछन्, जुन चाहिँ जुन महिनामा एक पटक र डिसेम्बरमा फेरि अर्को पटक चाहिँ बोनस दिने व्यवस्था रहेको रहेछ। र यो बोनस रकम उहाँहरूको तलबको करिब करिब 4.7% हाराहारीमा चाहिँ उपलब्ध गराउने रहेछ सरकारले। त्यस्तै गरी अन्य सेवा सुविधाका सन्दर्भमा दुर्गम क्षेत्रमा चाहिँ काम गर्ने शिक्षकहरूका लागि क्षेत्रीय भत्ता उपलब्ध गराउने व्यवस्था रहेछ। यस्तै गरी बेरोजगार श्रीमती, श्रीमान र बच्चाहरूका लागि परिवार भत्ता सहयोग भनेर सुविधा दिने व्यवस्था पनि जापानमा रहेको कुरा हामीले त्यो प्रतिवेदनबाट प्राप्त गर्न सक्यौँ। यस्तै गरी ट्राभल फेयरको बारेमा पनि सुविधा दिने, यात्रा भत्ताको व्यवस्था पनि रहेको कुरा हामीले त्यहाँबाट प्राप्त गर्न सक्यौँ। त्यस्तै गरी हेड टिचर भत्ता र निर्देशन भत्ता प्रधान शिक्षक भनेर चाहिँ हेड टिचरलाई र प्रिन्सिपल टिचरलाई चाहिँ अलगै अलगै भत्ता दिने व्यवस्था रहेछ। र जापानमा पनि केही सार्वजनिक विद्यालयहरू, केही संस्थागत विद्यालयहरूको अभ्यास रहेको र अझै भन्नुपर्दाखेरि जापानमा चाहिँ अङ्ग्रेजी भाषा सिकाउनको लागि वैदेशिक शिक्षकहरू पनि त्यहाँ चाहिँ नियुक्त गर्ने त्यस्तो प्रकारको व्यवस्था पनि छ। खास गरी अङ्ग्रेजी भाषा शिक्षण गर्ने शिक्षकहरूलाई अझै बढी तलब सेवा सुविधाहरू चाहिँ दिने, खास गरी फरेन टिचरहरूलाई अझ बढी सेवा सुविधा दिने गरेको पाइन्छ। र संस्थागत विद्यालयहरूले यी बाहेक अन्य सेवा सुविधाहरू आफ्नो क्षमता अनुसार पनि विद्यालय विशेषमा दिने व्यवस्था रहेको कुरा पनि हामीले त्यो प्रतिवेदनबाट प्राप्त गर्न सक्नेछौँ। यहाँहरूले पनि त्यसलाई अध्ययन गर्नुहुनेछ। अपवाद बाहेक अधिकांश सार्वजनिक विद्यालयका शिक्षकहरू 22-23 वर्षको उमेरमा रिक्रुटमेन्ट हुने रहेछन्। भनेको हाम्रो चाहिँ अधिकतम 40 वर्षको चाहिँ के भने लोकसेवा अथवा शिक्षक सेवा आयोगमा जानको लागि एउटा समय निर्धारण गरिएको छ। जापानको सन्दर्भमा चाहिँ अधिकांश मेजोरिटी पार्टमा हेर्दाखेरि 22-23 वर्ष, 24 वर्षमा चाहिँ त्यहाँ चाहिँ सेवा प्रवेश गर्ने व्यवस्था हुने रहेछ उमेरको हिसाबले। यसलाई हामीले यसरी निष्कर्ष बनाउन सक्छौँ कि जापानमा यङ टिचरहरूको चाहिँ रिक्रुटमेन्टलाई चाहिँ प्रेफरेन्स राखिन्छ अथवा अलि अर्ली उमेरमा नै जागिरमा चाहिँ प्रवेश गराउने, आकर्षण गर्ने व्यवस्था जापानमा रहेको भन्ने कुरा त्यो प्रतिवेदनमा हामी देख्छौँ। र ती सेवामा प्रवेश गर्ने शिक्षकहरूलाई एक वर्षको चाहिँ परीक्षण अवधि दिइने व्यवस्था रहेको छ। एक वर्षको परीक्षण पश्चात मात्रै लगभग लगभग त्यसरी परीक्षण सफलता प्राप्त गर्ने 99% शिक्षकहरू विद्यालय शिक्षामा निरन्तरता दिने गरेको चाहिँ प्रसङ्ग चाहिँ हामीले जानकारी लिन सक्दछौँ। जापानमा शिक्षकले हप्ताको 5 दिन मात्रै सेवामा जानुपर्ने व्यवस्था छ। त्यहाँ चाहिँ शनिबार र आइतबार चाहिँ बिदा हुने प्रचलन रहेको छ। हप्ताको 2 दिन चाहिँ बिदा हुने व्यवस्था छ। यस हिसाबले हेर्दाखेरि नेपालको भन्दा सातामा एक दिन उहाँहरूको चाहिँ कार्यदिन कम रहेको कुरा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। यसै पनि हप्ता दिन कार्यदिन घटाउने र प्रतिदिन वर्कलोड बढाएर सबैको चाहिँ इन्धन लगायत समय र अरू कुराहरूको चाहिँ स्रोतको चाहिँ बचत गर्ने खास गरी विकसित देशहरूको प्रचलन रहिआएको पनि हामी देख्दछौँ। त्यो पनि एक प्रकारको राम्रो अभ्यास हो भन्ने मलाई लाग्छ। कार्यदिन घटाउने तर दैनिक कार्य घन्टी कार्य समय चाहिँ बढाएर पनि के भने क्रेडिट our पुरा गर्न सकिन्छ। यसले पक्कै पनि शिक्षकहरूलाई पनि काम गर्न सजिलो बनाउने कुरा त्यहाँ जापानबाट हामीले सिक्न सक्छौँ। र दैनिक कार्यदिन भने नेपालको सन्दर्भमा भन्दा बढिरहेको हामी देख्छौँ। बिहान 8 बजे शिक्षकहरू विद्यालयमा पुग्ने र बेलुका अर्थात् साँझ 5 बजेसम्म उहाँहरूले काम गर्नुपर्ने रहेको देखिन्छ। तर दैनिक कार्यतालिका भने हामीहरू कहाँ जस्तो 5-6 पिरियड दैनिक पढाउने अथवा सातामा 28-30 घन्टी पढाउने जुन प्रकारको चाहिँ हाम्रो चाहिँ व्यवस्था रहेको छ, त्यो लोड चाहिँ केही कार्यघन्टी चाहिँ कम रहेको हामी जान्दछौँ। जापानमा हरेक प्रान्तमा एक स्वतन्त्र प्रिफेक्चरल लोकसेवा आयोग रहने व्यवस्था गरिएको छ। त्यसले नै सार्वजनिक विद्यालयहरूको तलब निष्पक्षसँग निर्धारण गर्ने र तलब सुधार गर्नका लागि घटाउन अथवा समायोजन गर्न त्यही प्रिफेक्चरलले चाहिँ जापानको कानुनी एसेम्ब्लीलाई सिफारिस गर्ने, रेकमेन्ड गर्ने र त्यहाँको चाहिँ सरकार अर्थात् गभर्नर भनेर भनिन्छ, गभर्नरले त्यसलाई विधेयकका रूपमा परिमार्जन गरी अनि विधानसभाले त्यो स्थानीय शिक्षा ऐनमा, सङ्घीय शिक्षा ऐनमा, प्रान्तीय शिक्षा ऐनमा त्यसको संशोधन गराएर चाहिँ तलब सेवा सुविधाहरू चाहिँ परिमार्जन गर्ने, कार्यान्वयन गर्ने व्यवस्था रहेको कुरा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। खास गरी विद्यालयलाई हामीहरूका जस्तै पहिलो त्रैमासिक, दोस्रो र तेस्रो त्रैमासिक भन्ने सन्दर्भमा तीनवटा अवधिमा जापानमा चाहिँ सञ्चालन हुने गरेको हामी प्राप्त गर्छौँ। खास गरी पहिलो अवधि चाहिँ अप्रिलदेखि मध्य जुलाईसम्म त्यहाँ हुने रहेछ। त्यस्तै गरी दोस्रो अवधि चाहिँ सेप्टेम्बर मध्यदेखि डिसेम्बरसम्म, सेप्टेम्बरदेखि मध्य डिसेम्बरसम्म र तेस्रो अवधि चाहिँ मध्य जनवरीदेखि मार्चसम्म, यसरी तीनवटा अवधिमा चाहिँ विद्यालय शिक्षा शिक्षण कार्यलाई चाहिँ सञ्चालन गर्ने गरेको हामीले त्यहाँ चाहिँ जानकारी प्राप्त गऱ्यौँ। जापानमा ग्रीष्मकालीन विद्यालय होलिडे अथवा विद्यालय बिदा दिने प्रचलन रहेको हामीले जानकारी प्राप्त गर्न सक्छौँ। खास गरी त्यहाँ जुलाई 20देखि अगस्त लास्टसम्म, अगस्त महिनाको अन्त्यसम्म चाहिँ ग्रीष्मकालीन बिदा दिने चलन रहेछ। हामीहरू कहाँ पनि वर्षे बिदा भनेर नेपालमा दिने प्रचलन भए जस्तै त्यहाँ पनि ग्रीष्मकालीन विद्यालय बिदा करिब 1.5 महिना अवधिको चाहिँ बिदा दिने प्रचलन रहेको कुरा हामीले जानकारी लिन सक्यौँ। यसबाहेक नेसनल होलिडेजहरू करिब 16-17 दिन चाहिँ हुने गरेको र त्यसमा पनि विद्यालयहरू बन्द हुने गरेको पाइन्छ र बाँकी अन्य दिन चाहिँ विद्यालयहरू सञ्चालन हुने र जम्मा जम्मी नेपालको सन्दर्भमा 210देखि 220 दिन कार्यदिन वार्षिक क्यालेन्डरमा राख्ने हाम्रो प्रचलन रहेको छ। जापानमा चाहिँ 35 हप्ता भनेर व्याख्या गरिएको पाइयो। 35देखि 36 हप्ता चाहिँ त्यसको चाहिँ क्रेडिट our चाहिँ अथवा विद्यालय कार्यदिन चाहिँ निर्धारण गरिएको देखिन्छ। यस हिसाबले हेर्दा जापानमा चाहिँ के भने कुल विद्यालय समय अवधि नेपालको भन्दा अथवा हाराहारी नै 5 दिन र 35 हुने कुराले चाहिँ लगभग चाहिँ दिनका हिसाबमा केही कम हुन सक्ने भए तापनि तर दैनिक कार्यघण्टाका हिसाबले चाहिँ भने क्रेडिट our चाहिँ अझै बढी हुन सक्ने कुरा हामीले अनुमान गर्न सक्दछौँ। एक शैक्षिक सत्रको 35-36 हप्ताको कार्यदिन रहन्छ भने दैनिक कार्यघन्टीमा चाहिँ 1 घन्टी बराबर सानो कक्षाहरूमा चाहिँ 45 मिनटको चाहिँ कार्यघन्टी नै रहेको कुरा हामीले जानकारी लिन सक्दछौँ र माथिल्लो क्लासहरूमा चाहिँ सेकेन्ड्री र हायर सेकेन्ड्री लेभलमा चाहिँ 50 मिनटको चाहिँ कार्यघन्टी रहेको कुरा हामीले जानकारी प्राप्त गर्न सक्यौँ। यसरी हेर्दा नेपालमा जुन कार्यघन्टी छ अथवा 1 घन्टी बराबरको 45 मिनट अथवा 50 मिनट र त्यस्तै किसिमको कार्यघन्टी पनि त्यहाँ रहेको हामी प्राप्त गर्न सक्छौँ भने कक्षा कोठाको आकार भने जापानमा 35देखि 40जना, अधिकतम 40जना रहने बाध्यकारी व्यवस्था रहेको छ। कुनै पनि क्लासमा 40जनाभन्दा बढी विद्यार्थीहरू रहन नहुने त्यहाँको बाध्यकारी व्यवस्था रहेको छ। त्यस हिसाबमा नेपालका विद्यालय कक्षा कोठाहरूमा त्योभन्दा बढी पनि भइरहेको हामीले देख्छौँ। यद्यपि सबै ठाउँमा विद्यार्थीको त्यो सङ्ख्या छैन। खास गरी प्राथमिक, पूर्व प्राथमिक लेभलमा विद्यार्थी सङ्ख्याहरू कम भएको पनि हामी प्राप्त गर्छौँ। खास गरी विद्यालयको भौतिक पूर्वाधार सेवा सुविधाका आधारमा पनि र शैक्षिक व्यवस्थापन जनशक्तिका आधारमा पनि प्रति कक्षा कोठा सेक्सन बनाउने एउटा विद्यालयको आन्तरिक सेवा सुविधा अनुसार पनि कम बेसी हुने गरेको छ। जो जापानमा चाहिँ सबै कक्षा कोठाहरूमा अत्याधिक अथवा म्याक्सिमम् 40जनाभन्दा बढी राख्ने व्यवस्था अनुमतिमा नरहेको कुरा हामीले पढ्न सक्दछौँ, जानकारी लिन सक्छौँ। त्यस्तै गरी जापानमा खास गरी गणित र विज्ञानलाई सिकाइको निकै प्राथमिकताका साथ चाहिँ ती विषयहरू, ती क्षेत्रहरूमा चाहिँ पाठ्यक्रम र चाहिँ पाठ्यवस्तु निर्माण गरिएको र विद्यार्थीहरूलाई अभिप्रेरित गर्ने गरेको कक्षा कार्यघन्टी अथवा क्रेडिट our मूल्याङ्कन त्यो सबै चिज चाहिँ अथवा गृह कार्य अथवा टोटल इम्फासिस चाहिँ गणित र विज्ञानमा अत्याधिक मात्रामा रहेको कुरा त्यहाँको पाठ्यक्रमबाट हामीले जानकारी प्राप्त गर्न सक्छौँ। जापानको विद्यालय शिक्षाको प्याटर्न हेर्दाखेरि चाहिँ 6-3-3 मोडलको अर्थात् 6 कक्षासम्म इलिमेन्ट्री स्कुल, त्यसपछि बाँकी 3वटा कक्षाहरू चाहिँ निम्न माध्यमिक अथवा माध्यमिक र त्यसपछि चाहिँ 3वटा कक्षाहरू चाहिँ उच्च माध्यमिक तह गरेर 6-3-3 प्याटर्नको चाहिँ एउटा के भने विद्यालय शिक्षाको मोडल रहेको, ढाँचा रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण जापानको चाहिँ के भने विद्यालय शिक्षा भनेको चाहिँ प्री स्कुल एजुकेसन रहेको छ। जापानमा सरकारले नै, त्यहाँको स्थानीय सरकारले, प्रान्तीय सरकारले नै प्री स्कुलको व्यवस्था अनिवार्य गरेको छ। भनाइको अर्थ हामी कहाँ जस्तै शिशु कक्षा एकैचोटि विद्यालयमा जाने भर्ना हुने भन्दा पनि प्री स्कुल चाहिँ के भने बच्चाहरूलाई सिकाउने, बच्चाहरूमाथि चाहिँ के भने लगानी गर्ने, उहाँहरूको चाहिँ सेवा सुविधा बनाउने कुरा चाहिँ बाध्यकारी व्यवस्था गरिएको छ। त्यस कारणले त्यो नर्सरी भनेर हामीले जुन सुरुवातमा भन्छौँ, जापानमा पनि के भने 3 वर्षदेखि 6 वर्षसम्म चाहिँ के भने प्री स्कुलमा चाहिँ पढ्ने बाध्यकारी व्यवस्था बनाइएको छ। राज्यले नै त्यो प्री स्कुलको बारेमा के भने अनुदान उपलब्ध गराउने, सुविधा उपलब्ध गराउने, त्यसको विशेष निगरानी राख्ने र अभिभावकहरूलाई पनि त्यसमा बाध्य बनाउने एउटा व्यवस्था रहेको छ। र त्यसमा एकदमै प्री स्कुलमा राम्रो केयर हुने अथवा सिकाइको चाहिँ फाउन्डेसन तयार गर्ने जापानको विद्यालय शिक्षाको एउटा अनुपम मोडल रहेको छ, जस अन्तर्गत चाहिँ किन्डर गार्डन विद्यालय भनेर त्यहाँ चाहिँ भनिएको छ। त्यस्तै डे केयर केन्द्रहरू, त्यसपछि आएर प्रारम्भिक बाल्यकाल शिक्षा र हेरचाह केन्द्रहरू गरेर तीनवटा मोडलका तीनवटा नामका चाहिँ के भने प्री स्कुलहरू जापानमा सञ्चालन भइरहेको अवस्था छ। र त्यो हिसाबले त्यहाँ विशेष केयर प्रदान गर्ने, आवासीय रूपमा खाने, मनोरञ्जन गर्ने, खेल्ने सबै कुराहरू चाहिँ के भने प्री स्कुलमा चाहिँ बच्चाहरूलाई उपलब्ध गराउने व्यवस्था छ। र उनीहरूले त्यो प्री स्कुलबाट चाहिँ अत्यन्त राम्रो, एकदमै राम्रोसँग के भने विद्यालय प्रवेश गर्नका लागि अथवा विद्यालयमा भर्ना हुनु अगाडि प्राप्त गर्नुपर्ने प्री स्कुल नलेजमा चाहिँ उनीहरू 100% उपलब्धि प्राप्त गर्ने सक्षमता निर्माण गर्ने गरी त्यसको व्यवस्थापन बनाएको हुन्छ, त्यसको कार्यान्वयन भएको हुन्छ र राज्यको सबै तहबाट त्यहाँ चाहिँ के भने अनुदान उपलब्ध गराइएको हुन्छ, निगरानी गरिएको हुन्छ। जापानमा सार्वजनिक विद्यालयका शिक्षकहरूको तलब स्थानीय विद्यालय बोर्ड भनेको हामीहरू कहाँ स्कुल म्यानेजमेन्ट कमिटी भए जस्तै त्यहाँ चाहिँ स्थानीय विद्यालय बोर्ड भन्ने व्यवस्था हुने रहेछ। अनि त्यहाँको स्थानीय सरकारले भुक्तान गर्दैन भनेको यो तलब सेवा सुविधाहरू चाहिँ त्यहाँको प्रिफेक्चरल सरकारले नै भुक्तानी गर्छ। स्थानीय सरकारको त्यहाँमाथि डाइरेक्ट तलबमा चाहिँ दायित्व बन्दैन अथवा स्थानीय सरकारमाथि चाहिँ शिक्षकहरूको दबाब प्रेसर बन्ने अवस्था रहँदैन। त्यही प्रिफेक्चरल बोर्डले नै के भने तलब सेवा सुविधाहरू विद्यालयमा प्रदान गर्ने गरेको हामी पाउँदछौँ। कानुनले स्थानीय समुदायहरू, विद्यालय बोर्डहरू र प्रिफेक्चरलहरूलाई असल शिक्षकहरू नियुक्त गर्ने, उनीहरूलाई चाहिँ डेभलपमेन्ट ट्रेनिङहरू चाहिँ उपलब्ध गराउने र यो सार्वजनिक विद्यालय अथवा विद्यालय शिक्षाको स्तरलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ जवाफदेही बनाइएको हुन्छ र स्वतन्त्रतापूर्वक चाहिँ त्यहाँ चाहिँ के भने विद्यालय शिक्षालाई गतिशील बनाउने, प्रभावकारी बनाउने, गुणस्तरयुक्त बनाउने र खास गरी जुन अहिले जापान G8-9 भित्रको एउटा शक्तिशाली देश रहेको छ भन्दाखेरि एउटा सिस्टम एजुकेसन भनेको साइन्स म्याथलाई अझ बढी, प्राविधिकलाई अझ बढी जोड दिने, इन्टरप्रेनरसिपलाई, इन्डस्ट्रियल लर्निङलाई अझ बढी जोड दिने, हैन, यो प्रकारको चाहिँ सिकाइलाई जोड दिने गरी त्यहाँको विद्यालय शिक्षा बनेको छ। विद्यालय शिक्षा पुरा गर्ने बित्तिकै एउटा व्यक्तिमा एउटा आत्मनिर्भरको सक्षमता प्राप्त हुने, गरेर खान सक्ने, केही गर्न सक्ने, आफै अर्निङ गर्न सक्ने क्षमता चाहिँ विद्यार्थीहरूले प्राप्त गर्ने कुरा जापानको चाहिँ स्टिम शिक्षाको चाहिँ एउटा के भने नमुना रहेको पाइन्छ। त्यस अर्थमा पनि जापानले चाहिँ अमेरिका, बेलायत, फ्रान्स, जर्मनी लगायतका अरू विश्वका शक्तिशाली राष्ट्रहरूको भन्दा आफ्नो शिक्षालाई अझै गुणस्तरीय बनाएको कुरा हामीले देख्न सक्दछौँ। यस्तो व्यवस्थापन, त्यस्तै गरी टिचरको चाहिँ प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ अघि नै मैले भनिसकेँ, शिक्षकको चाहिँ एउटा युनिटीको लागि सरकारले कहीँ सोच्न पर्ने, सरकारका विरुद्धमा भोइस बनाउनु पर्ने व्यवस्था त्यहाँ चाहिँ बन्नै नसक्ने अथवा नबन्ने र राज्य नै के भने अभिभावक र विद्यार्थीप्रति अत्यन्त उत्तरदायी भएको, राज्यमा त्यस प्रकारको शैक्षिक लगानी प्राप्त मात्रामा रहेको अवस्था जापानी विद्यालय शिक्षामा देखिन्छ। र खास गरी भाषाका रूपमा हेर्दाखेरि के भने अङ्ग्रेजी भाषालाई एउटा इन्टरनेसनल कम्पिटिसन गर्ने लर्निङ ल्याङ्ग्वेजको रूपमा चाहिँ लिएको पाइन्छ, त्यसलाई भाषा सिकाइका रूपमा लिइन्छ भने विज्ञान र गणितलाई चाहिँ विशेष इम्फासिस दिएर चाहिँ विद्यालय शिक्षामा सिकाउने र इन्डस्ट्रियल र टेक्निकल लर्निङलाई चाहिँ त्यसै गरी के भने व्यवहारिक सिकाइका रूपमा चाहिँ इन्टर्नसिपकै प्याटर्नमा चाहिँ गरेर सिक्ने प्याटर्नमा, व्यवहारिक सिकाइको एउटा प्याटर्नमा चाहिँ के भने शिक्षा प्रदान गर्ने गरी त्यहाँको पाठ्यक्रम पाठ्यवस्तु बनेको, त्यहाँको चाहिँ रुटिन बनेको, विद्यालय शिक्षाको ढाँचा निर्माण भएको र जापानमा चाहिँ के भने शिक्षकको चाहिँ व्यवस्थापन राज्यबाट एकदमै निष्पक्ष ढङ्गबाट, निर्बाध ढङ्गबाट, एउटा लाइसेन्सिङको माध्यमबाट एउटा उपाधि प्राप्त गरिसकेपछि, जस्तै हामी कहाँ चाहिँ 12 कक्षा पास गरेपछि शिक्षक हुने भनियो, त्यहाँ चाहिँ न्यूनतम स्नातक उत्तीर्ण नगरेसम्म, प्रशिक्षण प्राप्त नगरेसम्म, एक वर्षको चाहिँ परीक्षणकाल पुरा नगरेसम्म विद्यालय शिक्षामा प्रवेश गर्ने अवस्था बन्दैन। र सँगै अर्को कुरा, जापानमा शिक्षकहरूलाई अत्यन्त श्रद्धा गर्ने, सम्मान गर्ने, आदर गर्ने एउटा सामाजिक वातावरण रहेको छ, संस्कार रहेको छ, जसले गर्दा शिक्षकहरूको मनोबल अत्यन्त उच्च बन्ने, एउटा मर्यादित बन्ने हुँदाखेरि उहाँहरूले पनि आफूलाई मर्यादित जीवनको चाहिँ अनुभूति गर्न पाउने हुँदा उहाँहरूको लगनशीलता र कर्तव्य जिम्मेवारी पनि त्यही स्तरको, उच्च स्तरको बन्ने र कहीँ कतै पनि त्यस प्रकारको कुरामा चाहिँ आलोचना हुने कहीँ कतै वातावरण नभएको अत्यन्त राम्रो वातावरण, परिष्कृत वातावरण, अनुशासित वातावरण, मर्यादित वातावरण, आशावादी वातावरण, सन्तुष्ट वातावरण रहेको हामी पाउँदछौँ। अब यसरी जापानको विद्यालय शिक्षाको बारेमा अघिल्लो श्रृङ्खलामा अस्पष्ट भएका कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। निश्चित रूपबाट जापानमा हामीले हाम्रा विद्यार्थीहरू खास गरी अब्रोड स्टडीको लागि जाने गरेको, धेरै सङ्ख्यामा जाने गरेको पनि हामीले देखेका छौँ। जापानमा खास गरी पर क्यापिटा इन्कम पनि बढी छ, मासिक आम्दानी पनि बढी छ र त्यसै गरी त्यहाँको चाहिँ रहनसहन, जीवनशैली पनि अत्यन्त महँगो भएको कुरा पनि हामीले बिर्सनु हुँदैन। तलब धेरै रहेछ जापानको भनेर त्यस अर्थमा मात्रै व्याख्या गर्नु हुँदैन। जस्तो तलब छ त्यही अनुपातमा खर्च हुने कुरा, महँगी पनि त्यही अनुपातको, ट्याक्सको व्यवस्था पनि अत्यन्तै बढिरहेको, त्यसै गरी अकोमोडेसन कस्ट पनि ज्यादै बढिरहेको, त्यसै गरी हाउस रेन्टहरू पनि ज्यादै महँगा रहेको, अन्य अन्य कुराहरू पनि जापानमा चाहिँ के भने अत्यन्त महँगो रहेको, संसारकै महँगो सहरको रूपमा जापानका सहरहरूलाई लिने गरेको पाइन्छ। त्यसकारण पनि जापानको पर क्यापिटको इन्कमको एउटा रेसियोमा हेर्दाखेरि जापानको तलब नेपालीको सन्दर्भमा तुलना गर्दा ज्यादै छ र हाम्रो चाहिँ पर क्यापिटा इन्कम बढी छ, कुल ग्राहस्थ उत्पादन कम छ, राज्यको आर्थिक वृद्धि दर कम छ। यो सबै कुरालाई हेर्दा नेपालको तलब पनि आनुपातिक रूपबाट आर्थिक वृद्धि दर, कुल ग्राहस्थ उत्पादन दर, प्रति व्यक्ति आय आदि सबै कुरालाई हेर्दा नेपालको तलबको स्तर पनि ज्यादै नराम्रो भनेर व्याख्या गर्न मिल्दैन। तर कम्पेरिजन गर्दाखेरि अर्को देशले प्राप्त गरेको तलब अहिले हेर्दाखेरि ज्यादै कम भएको, करिब एक तिहाई पनि हुन नसकेको जस्तो हामीलाई अनुभूति हुन्छ। यो कुराले हामी निराश हुनु हुँदैन। हामीले हाम्रो स्तर अनुसार, हाम्रो राज्यको क्षमता अनुसार, हाम्रो चाहिँ दैनिकी जीवनशैली अनुसार, हाम्रो गुजारा अनुसार नै हामीले पनि त्यसलाई अपेक्षा गर्नु नै हामी सन्तुष्ट हुने बाटो हुनसक्छ। यिनै कुराहरू निवेदन गर्दै सबै कुराहरू यहाँहरूका बिचमा मेटाउने जमर्को गर्दा गर्दै पनि पूर्ण हुन नसकेको हुनसक्छ। अझै पनि केही जिज्ञासाहरू अनुत्तरित भएका हुन सक्छन्। यी कुराहरूलाई हामी दोहोरो सञ्चारका मार्फत, यहाँहरूका जिज्ञासा मार्फत, मेसेन्जर, वाट्सएप अथवा कल मार्फत पनि यहाँहरूसँग चाहिँ जोडिने नै प्रयत्न गर्नेछु र यस्तै यस्तै जानकारीहरू अन्य देशहरूको विद्यालय शिक्षाको बारेमा पनि आगामी श्रृङ्खला निर्माण गर्ने मेरो प्रयत्न रहनेछ। समयले भ्याएसम्म, प्रविधिले साथ दिएसम्म मेरो फुर्सदको समयलाई जानकारीमूलक बनाउने प्रयत्न गर्दछु। यो भिडियो हेरेर यहाँहरूको रचनात्मक सुझाव चाहिँ यहाँहरूले दिनुहुनेछ, मलाई साथ सहयोग गरिदिनुहुनेछ, हौसला प्रदान गर्नुहुनेछ। यहाँहरूसँग म सधैँ सर्वदा साथ रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई चाहिँ यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।